सबै युवा स्वर्णतारा क्लब लेखिएको पोसाकमा सजिएर यो पत्रकार सम्मेलनमा उपस्थित सबै पदाधिकारीहरू, खास गरी अहिलेको यो पर्सा दसैँ मेला 2081लाई मुख्य नेतृत्वमा रहेर मूल समितिको संयोजक हैसियतले नेतृत्व गर्ने आदरणीय रविजी लगायत सबैलाई म हार्दिक अभिनन्दनसहित अत्यन्तै उच्च आदर सम्मान व्यक्त गर्छु। खास गरी आधा शताब्दीको इतिहास बोकेको, झन्डै 50 वर्ष लगभगको इतिहास बोकेको युवा स्वर्णतारा क्लब हामी सबैको एउटा प्रतिष्ठाको संस्था र समग्र चितवनलाई पनि परिचित गराउने पुरानो क्लब। यसको विगतदेखि अहिलेसम्म आउँदाका केही यहाँहरूले सम्झनै पर्ने इभेन्टहरू के कस्तो छन् भन्ने यहाँहरूको जिज्ञासालाई इङ्गित गर्दै मैले यसको हिस्ट्री पढ्दा बुझ्दा यहाँका स्थानीय भद्रभलात्मीहरूसँगको राय अनि उहाँहरूले दिनुभएको यसको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दा 2 महिना 3 महिनासम्म यसका संस्थापकहरू नामै लिनुपर्दा धेरै हुनुहुन्छ। यद्यपि धनञ्जय सर र महावीर सरको नाम पटक पटक आउँछ, सायद उहाँहरूको नेतृत्व अलि बलियो थियो त्यतिखेर, अलि लामो समय पनि उहाँहरू 2 महिना 3 महिना रिहर्सल गरेर त्यो बेलामा उपयोग हुन सक्ने खाटहरू जम्मा गरेर मञ्च बनाउने, हातले पर्दा तानेर अनि पर्दा क्लोज गर्ने, स्टेजमा देखाउने कार्यक्रमहरू त्यही लयका थिए। जुन बेलामा जे जस्तो साधन स्रोत उपलब्ध हुन सक्थ्यो ती साधन स्रोतहरू उपलब्ध हुन्थे। स्थानीय कलाकारहरू भनेको अर्थ स्थानीय क्षेत्रमा रहेका हाम्रा भाइ बहिनी छोराछोरीहरूलाई नचाउने र समाजमा एकता अनि भाइचाराको सम्बन्ध स्थापना गर्ने, सामाजिक सद्भाव कायम राख्ने अथवा समाजसँग रहेको सांस्कृतिक जिम्मेवारीलाई सदा निरन्तरता दिने अभ्यास कायम रह्यो। त्यति मात्रै नभएर यस क्लबले खेलकुदको क्षेत्रमा नै लामो फड्को मार्यो। भन्नै पर्दा राष्ट्रिय स्तरमा पुग्ने खेलाडीहरू उत्पादन गर्ने अथवा चितवनलाई खेल मार्फत पनि चिनाउन त्यो क्लबको भूमिका अग्रणी रह्यो। समय बदल्दै गयो, कलाकारहरू आउँदै गए। त्यतिखेर कलाकारिताको प्रोफेसनलिजम भन्ने थिएन, अथवा पैसा लिएर अथवा हायर गरेर अथवा कसैलाई मूल्य तोकेर मञ्चमा उतार्ने भन्दा पनि आफूसँग भएको प्रतिभा देखाउने प्रचलन थियो। तर समय बदलिँदै गयो, हरेक कुराहरू परिवर्तन हुँदै गए। हुँदै गइसकेपछि बिस्तारै जब समुदाय डिजिटल वर्ल्डतिर लाग्यो, जब कलाकारहरू पनि पेसामा मूलत पेसामा आबद्ध हुन थाले, उहाँहरूलाई पारिश्रमिक दिएर मञ्चमा उतार्नुपर्ने परिस्थिति सिर्जना हुँदै गयो। र बिचमा लामो समय यही परिस्थितिबाट चल्दै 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 क्लबले प्रत्येक वर्ष पर्सा दसैँ मेला भन्ने सञ्चालन अथवा नवमीको दिनमा पुरानो पर्सामा मेला लाग्छ भन्ने कुरा चाहिँ खैरेनी नगरपालिका अथवा यसका मातहतमा जोडिएका गाउँ टोलमा यसको राम्रो प्रचार छ। यसको अर्थ यहाँ कार्यक्रम हुने कुरो प्रचारै गर्नु पर्दैन भन्दा फरक पर्दैन। त्यो हुँदै आइसकेपछि अब नयाँ जेनेरेसन आयो, नयाँ जेनेरेसनले नयाँ तौर तरिकाहरू अवलम्बन गर्नुपर्ने भयो। त्यसकारण क्लबको हिजो भाडाको ठाउँमा अथवा कहीँ सञ्चालन भइराखेको परिस्थितिबाट अब यसको आफ्नै भवन हुनुपर्छ। भोलि आउने पुस्ताहरूको लागि पनि हाम्रो यो शानको धरोहर हो भन्ने देखाउनुपर्छ भन्ने भइसकेपछि क्लबका पदाधिकारीहरू र युवा स्वर्णतारा क्लबलाई माया गर्ने सबै पर्सावासीहरूले अनि यहाँ सहयोग पुर्याउन सक्ने नगर होला, हिजोको गाविस थियो होला अथवा प्रदेशसम्मले यसको संरचनागत विकासमा साथ दिनुभयो, त्यसले निरन्तरता पाएको सन्दर्भले अहिले हामी यो एसी सहितको हलमा बसेर यो पत्रकार सम्मेलन गर्दैछौँ। यसले हाम्रो शिर उच्च बनाएको छ। अनि अर्को यसको वस्तुस्थितिको यहाँहरूलाई मैले निवेदन गर्नु पर्दाखेरि अघि संयोजकज्यूले नै भन्नुभयो, हामी आर्थिक सहयोग सङ्कलन गर्न गएका छौँ।
असाध्यै सौहार्दतापूर्ण ढङ्गले सबैले सहयोग गर्नुभएको छ भन्ने कुरो चाहिँ यो क्लबसँग यो समाजको अत्यन्तै नङ्ग्रो मासुको सम्बन्ध छ, रहिरहनेछ भन्ने पुष्टि गर्छ। मैले यो कुरो पनि यहाँहरूलाई निवेदन गरेँ। अनि अहिले हामीले विगतमा प्रतियोगितात्मक मञ्चको रूपमा त्यसलाई प्रयोग गऱ्यौँ। स्कुलका भाइ बहिनीहरू बाहिर विभिन्न डान्स सेन्टरमा आफूलाई चाहिँ नृत्यमा पारङ्गत बनाउनेहरूको बिचमा प्रतिस्पर्धा भयो। त्यसको तयारीमा हामीले अडिसन गराएर उहाँहरूलाई फाइनल रूपमा हामीले मञ्चमा पठायौँ। तर फेरि समय चक्र बदलिँदै जाँदाखेरि साथीहरूबाट होइन अब प्रतियोगितालाई यसपालि रोकौँ, अब अलि फरक परिवेश सिर्जना गरौँ भन्ने भयो। यहाँहरूलाई मैले भन्न अलिकति ब्रेकेज कहाँनिर गरेँ भने कोभिड चलेको बेलामा पनि यो क्लबलाई माया गर्ने, आर्थिक मन्दीको बेला पनि थोरै आफ्ना सबै खर्च घटाएर भए पनि कार्यक्रमलाई सफल बनाउनु पर्छ भन्ने पर्साका जनजनहरूको यो क्लबमा लगानी छ। यो क्लब रहँदासम्म अथवा यो क्लबको हरेक गतिविधिसँग यस क्षेत्रका मान्छेहरूको असाध्यै बलियो गहिरो सम्बन्ध छ। मैले बिचमा छुटाएको कुरो यहाँहरूलाई निवेदन गरेँ। अब अहिले आएर हामीले विगतमा प्रतियोगितात्मक नृत्य गऱ्यौँ, स्थानीय कलाकारहरूलाई प्रोत्साहन गऱ्यौँ अनि राष्ट्रिय कलाकारहरूलाई पनि उभ्याउने प्रयत्न गऱ्यौँ। यसपालि फेरि त्यसलाई अझ थप परिमार्जित गरेर यसपालि चाहिँ हामीले त्यो मेलामा आउनेहरूमा भेराइटी हुन्छ। कोही नाच हेर्न पाए हुन्थ्यो भनेर आउनु भएको हुन्छ, वेशभूषा सांस्कृतिक नृत्यहरू, कोही युवाहरू अलिकति आइटम डान्स हेर्न पाए हुन्थ्यो, अलि पब्लिकली बढी हुटिङ आउने खाले भन्ने भयो। एउटा युवाहरूले पप सङतिर अलि बढी रुचाउँछन्, त्यो पनि भयो। अनि फेरि राष्ट्रिय रूपमा चिरपरिचित कलाकारहरू पनि मञ्चमा आउने रे भनेपछि त्यसले एउटा छुट्टै किसिमको चाहिँ वातावरण तय गर्ने भयो हुनाले यो सबै भेराइटीलाई हामीले सम्झिँदै मैले यहाँहरूलाई के निवेदन गर्छु त भन्दा यसपालि हामीले विभिन्न डान्स सेन्टरहरूबाट, अझ विशेष गरेर नाम लिनुपर्दा पर्सा डान्स सेन्टरको नाम अगाडि आएको छ। त्यहाँका अत्यन्तै अब्बल नृत्य गर्ने कलाकारहरूको प्रस्तुति रहनेछ। साथमा यस क्षेत्रमा आफूले आफैलाई तयार गरेका अथवा कुनै न कुनै हिसाबले नाच्नमा आफ्नो खाले पारङ्गत प्रस्तुति दिन सक्नेहरूको लागि पनि कोटा छुट्याइएर उनीहरूको अडिसन मागेर उनीहरूलाई पनि कार्यक्रममा समावेश गर्ने निर्णय भइसकेको छ। त्यसको साथसाथै स्थानीय गायकहरूको पनि नाम आछ र उहाँहरूको प्रतिभालाई हेर्दै बुझ्दै मञ्चमा पठाउने भन्ने निर्णय भएको छ। अनि साथसाथै पर्सा दसैँ मेलासँग असाध्यै बलियोसँग जोडिएको एउटा युवाहरूले असाध्यै रुचाउने एउटा सेन्ट्रो ब्यान्ड भन्ने एउटा युवाहरूको एउटा साङ्गीतिक ब्यान्ड छ। त्यसले पनि यो मञ्चमा यहाँका युवाहरूलाई मनोरञ्जन दिन कार्यक्रम तय भएको छ। साथमा अनि बिचमा हामीले राष्ट्रिय कलाकारको विषयमा धेरै गन्थन मन्थन गऱ्यौँ। कसलाई ल्याउने, कस्तो प्रकारको ल्याउने, कुन किसिमको ल्याउने भन्ने किसिममा क्लबमा व्यापक छलफल भयो। फेरि कलाकार ल्याउने कुरो आफैमा सजिलो कुरो छैन। चाडबाडको बेला उहाँहरूको पनि एउटा मैले अघि नै भनिहालेँ प्रोफेसनलिजम छ, अलिकति उहाँहरूको शुल्क पनि बढी लाग्छ, स्वाभाविक हो। त्यही भइसकेपछि संयोजकज्यूको एउटा सम्बन्ध लिङ्कबाट चाहिँ अहिले नेपाल आइडलमा पनि राम्रो प्रस्तुति दिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिरपरिचित युवा पनि अनि गायकीमा पनि नृत्यसहितको युवाहरूलाई अझ बढी प्रोत्साहन हुन सक्ने किसिमको भूमिकामा स्टेज प्रोग्राम दिन सक्ने अस्मिता अधिकारीलाई हामीले राष्ट्रिय कलाकारको रूपमा चाहिँ तय गरिसकेका छौँ। उहाँ पनि आउँदै हुनुहुन्छ। अब केही हामी अब टाइमको पनि क्यालकुलेसन गर्दैछौँ। टाइमको पनि क्यालकुलेसन गरे हुनाले हामीसँग कहीँ कतै केही समय बाँकी बसेछ भने हामी अन्य कलाकारहरूलाई पनि समेट्ने प्रयत्न गर्दैछौँ। तर हामी अवसर चाहिँ यो मञ्च स्थानीय प्रतिभाहरूको लागि अझ बढी उपयोगी हुन सकोस् भन्ने हाम्रो धारणा छ। यही सिलसिलामा एकजना यहाँ सौराहातिर, नानगाडतिर विभिन्न ठाउँमा साङ्गीतिक प्रस्तुति दिने एउटा अहिले उदीयमान एउटा गायकको नाम आइरहेको छ, अनिस लामा।
हामीले उहाँलाई पनि त्यो कार्यक्रममा समेट्ने गरी उहाँसँग सबै कुरो तय भइसकेको छ। यसले गर्दा मैले यहाँहरूको प्रश्नको कति जवाफ दिन सकेँ अथवा मैले संयोजक, अध्यक्ष अथवा समग्र संस्थाको तर्फबाट अनुमतिले यहाँसँग मेरो विचार राख्दैछु। विगतभन्दा यसपालि अझ फरक, अझ व्यवस्थित र मर्यादित बनाउन प्रयत्न गरिएको छ। अनि यो अडिसनको कुरो पनि मैले यहाँहरूलाई निवेदन गरिहालेँ। लागतको कुरो अहिले संयोजक स्वयंले त्यसको जवाफ दिनुहुनेछ। अब एउटा म सल्लाहकार संयोजकको पनि हैसियतले एउटा निवेदन के गरौँ भने यो हिसाब किताब खर्च गर्ने कतिपय सङ्घ संस्थाहरूमा चाहिँ कार्यक्रम गर्यो, सकियो, त्योसँग सम्बन्धित मान्छेहरूले हिसाब किताब नबुझाएको, त्यसको चाहिँ सम्बद्ध निकायहरूमा जानकारी नदिएको भन्ने गुनासोहरू आउँछ। तर यहाँ त्यस्तो केही छैन। यहाँ आन्तरिक लेखा परीक्षणबाट मैले प्राप्त गरेको जानकारी अनुसार म पनि यो क्लबको एउटा जिम्मेवार व्यक्ति भएको हैसियतले आर्थिक सबै पारदर्शी ढङ्गले तयार छ। यो साल साथीहरूले एउटा अधिवेशनै गरेर त्यसलाई चाहिँ त्यहीँ अझ सम्पन्न गरौँला भन्ने योजनामा हुनुहुन्थ्यो। त्यो तयारी छ, मात्र त्यसलाई चाहिँ सार्वजनिक गर्न मात्रै बाँकी हो। अब साथसाथै हामीले बिहान 9 बजेदेखि बेलुका 9 बजेसम्म कार्यक्रम सञ्चालनको अनुमति प्राप्त गरेका छौँ। क्लब विभिन्न विधामा अत्यन्तै जिम्मेवार छ। सबैभन्दा पहिला चाडबाडको बेला शान्ति सुरक्षाको कुरो छ। शान्ति सुरक्षाको कुरोमा पनि स्थानीय सुरक्षा निकायसँग समन्वय गरेर जिल्लाबाट पनि त्यो किसिमको परिपत्रका साथ आवश्यक भोलिन्टियरहरू, भोलिन्टियर चिन्ने पोसाकसहित आयोजकले तयारी गरेको छ। मञ्च व्यवस्थित गर्नको लागि अघि सरले पनि भनिहाल्नुभयो, त्यसलाई बार लगाएर पहिला गरिने ठाउँमै हामीले गर्छौँ भनेर तय भएको छ। अलिकता यति चाडबाडको बेला कोही दुःख बिमार होला भन्ने हिसाबले ट्राफिक म्यानेजमेन्ट कस्तो छ भन्ने विषय पनि हामीमा उठेको थियो। त्यो विषयमा चाहिँ वैकल्पिक बाटोहरूको लागि कसैलाई अप्ठ्यारो नपर्ने गरी, नझुक्किने गरी साङ्केतिक चिन्हहरू राख्ने गरी क्लबले योजना गरिसकेको छ। र खास गरी साउन्ड सिस्टमको सवालमा पनि साउन्ड सिस्टम मञ्च भनौँ, यसपालि अलिकता हिले दसैँ हुन सक्ने सम्भावनाका पनि कुराहरू मिडियामा सुनिराखेका हुनाले मञ्चलाई अलि व्यवस्थित गर्न सकिन्छ कि भन्ने किसिमले पनि संयोजकज्यूको नेतृत्वमा टोली अगाडि बढिरहेको छ। अब थप केही यहाँहरूको जिज्ञासा आएछ भने हामी फेरि यहाँहरूलाई जवाफ दिन।